थापाथली स्थित बागमती किनारको यो सुकुम्बासी बस्ती अहिले देख्न सकिन्छ। यहाँका संरचनाहरू पूर्णत ढलेका छन्। नागरिकहरू आफ्नो माल सामान खोजी गरिरहेका छन्। त्यसो त 2059 सालमा 13 परिवार आएर बसेपछि हालसम्म यहाँ करिब 250 भन्दा बढीको सङ्ख्यामा सुकुम्बासी भेला भइसकेका थिए। शनिबार राज्यले डोजर चलायो र यतिखेर यो सुकुम्बासी बस्तीबाट नागरिकहरू हटाइएका छन्, उनीहरूको व्यवस्थापन थालिएको छ। अब प्रश्न छ, यो सुकुम्बासी बस्तीको जग्गालाई सरकारले कुन प्रयोजनमा ढाल्छ? यहाँको जग्गा कसरी उपयोग गर्छ सरकारले? त्यसो त अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले यो जग्गालाई फुलबारी वृक्षारोपण लगाएर हरियाली प्रवर्धन गर्ने बताएको छ। खोलाको जग्गा छुट्याएर अन्य भागमा वृक्षारोपण साथसाथै करिडोर निर्माण गर्ने योजना रहेको बताएको छ समितिले, तर निर्णय भने भइसकेको छैन। यो बस्ती हटाउनुभन्दा अगाडि के गर्ने भनेर योजना पनि बनाएको देखिएन। बस्ती हटाएपछि भर्खरै मात्रै यहाँको जग्गालाई के गर्ने भनेर छलफल थालेको सरकारले अब के बनाउँछ त्यो भने हेर्न बाँकी छ।
अबको पहिलो पाइला भनेको चाहिँ त्यो जति चाहिँ भट्किएर निस्केका काम नलाग्ने सामानहरू छन् त्यसलाई हामीले डिस्पोज गर्छौँ। अनि त्यसपछि खोलाको बहाव क्षेत्र जति तोकिएको छ त्यो अनुसारको चाहिँ खोला कायम गर्ने गरी हामीले चाहिँ त्यहाँ डिमार्केसन गरेर अब खोलालाई चाहिँ ड्रेजिङ गरेर पानी बगाउने काम गर्छौँ। त्यसपछि चाहिँ अनि त्यो रिटेनिङ वाल त्यसपछिको आइहाल्छ। अनि बाँकी भएको जग्गा चाहिँ अब त्यो हरियाली क्षेत्रको रूपमा हामी विकास गर्छौँ।
थापाथली जस्तै गैरी गाउँमा पनि अधिकार सम्पन्न बागमतीले सुरुमा खोलाको बहाव क्षेत्र छुट्याएर त्यसपछि 2021 सालकै नापीअनुसार बागमती खोलालाई बगाइसकेपछि सर्वोच्चको पछिल्लो फैसला अनुसार किनारा 20 मिटर छोडेर त्यसपछि फुलबारी रोप्ने र वृक्षारोपण गरी हरियाली प्रवर्धन गर्ने योजना बनाएको छ। सरकारले यो क्षेत्रमा पनि के गर्ने भनेर निर्णय गरिसकेको छैन। त्यसो त यहाँ पनि सुरुमा के गर्ने भनेर निर्णय गरेर बस्ती भत्काइएको होइन। बस्ती भत्काइसकेपछि मात्रै यो क्षेत्रको जमिनलाई कसरी उपयोगमा ल्याउने भनेर सरकारले रणनीति बनाइरहेको छ।
थापाथलीको हकमा बहाव क्षेत्र अलरेडी हामीले वाल लगाएर कायम गरिसकेका छौँ, त्यो पार्कको रूपमा विकास गर्छौँ भने यो गैरी गाउँको क्षेत्र चाहिँ अब खोला अत्यन्तै साँघुरो छ, त्यहाँ चाहिँ खोलाको त्यो बहाव क्षेत्र कायम गरेर बाँकी एरियालाई पार्कको रूपमा विकास गर्छौँ।
जडीबुटी स्थित मनोहरा किनारमा पनि आइतबार डोजर लागेसँगै यहाँका सयौं परिवार विस्थापित भए। त्यसो त मनोहरा किनारको यो सुकुम्बासी बस्ती रहेको यो ठाउँमा के गर्ने भन्ने विषयमा सरकार नै अलमलमा छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण मेरो क्षेत्राधिकार होइन भन्दै पन्छिरहेको छ भने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले पनि यो मेरो क्षेत्र नभएको बताउँदै आएको छ।
मनोहरा अब जग्गा एकीकरण आयोजनाभित्र छ। अब त्यो जहाँसम्म लाग्छ त्यो मनोहरा जति चाहिँ अब बस्ती बसिएका छन् नदी विकास जग्गा पर्छ, त्यो 21 सालको नापी नक्सा अनुसार खोला बगेको भाग पनि धेरै छन्। ती खोला बगेको भागहरूमा अब खोला कायम हुन्छ। त्यसपछि बाँकी एरिया चाहिँ अब त्यो आयोजना क्षेत्रले प्लान योजना गरे अनुसारको चाहिँ प्लानिङ नक्सा अनुसार काम हुन्छ।
कार्यक्रम प्रस्तुत गर्नु, कार्यक्रम बनाउनु भन्नुभएको छ।
पूर्व योजना बनेर होइन कि उहाँहरूलाई अब लगेर राखियो, अब चाहिँ कार्यक्रम बनाएर इम्प्लिमेन्टेसन के गरौँ भनेर चाहिँ छलफल भएको छैन सर अहिले?
छलफल हुँदैछ हजुर, कस्तो के गर्ने भनेर, के गर्ने कति लाग्ने भनेर कार्यक्रम प्रस्ताव गर्नु भन्नुभएको छ मन्त्रीले हिजो मात्रै।
हजुर।
अब त्यही अनुसार कार्यक्रम बनाएर उहाँहरूले पेस गर्नुहुन्छ, अनिखेरि काम अगाडि बढ्ला।
हजुर।
तथापि दुवै संस्थाले सरकारले निर्देशन दिए एकीकृत योजनासहित विकास गर्ने जिकिर गरेका छन्। त्यसो त मनोहरामा पनि सुरुमा त खोलाको बहाव क्षेत्र छुट्याउनु पर्नेछ। यहाँका सुकुम्बासी बस्तीका नागरिकले यहाँको खोला मिचेर संरचना बनाउँदा खोला नै अर्को क्षेत्रबाट बग्दै आएको थियो। अब खोलालाई सुरुमा आफ्नो ट्र्याकमा फर्काउन जरुरत छ। त्यसपछि दीर्घकालीन सोचसहितका योजना अघि बढाए मात्रै सफल हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।